नमस्कार, म मनोहरी थापा। कार्यक्रम म मेरो देश मेरो सन्देशमा अर्को विषय र अर्को प्रसङ्ग अनि अन्य फरक व्यक्तित्वलाई प्रस्तुत गर्दैछौँ आजको यस कार्यक्रममा। स्वस्थ मृगौला, स्वस्थ जीवनशैली। हाम्रो शरीरमा रहेको महत्त्वपूर्ण अङ्ग मध्येको एउटा मृगौला स्वस्थ रहेन भने हाम्रो जीवन, हाम्रो शरीर स्वस्थ रहन सक्दैन। यही मर्मलाई आत्मसात गर्दै उदयपुर समाज काठमाडौँले यही गत माघ 12 र 13 गते उदयपुर जिल्लाको भुल्केमा एउटा 2 दिने निशुल्क मृगौला परीक्षण शिविर सञ्चालन गरेको छ। यो शिविर सञ्चालनका लागि काठमाडौँको महाराजगञ्ज स्थित मार्क इन्टरनेसनल किडनी सेन्टर हस्पिटलले र त्यहाँ भएका मुख्यतः मृगौला सम्बन्धी विशेषज्ञ चिकित्सक अर्चन शमशेर राणा र उहाँको 5 जनाको टोलीले महत्त्वपूर्ण योगदान पुर्याएको छ, यो अभियानमा सहयोग पुर्याएको छ। र यो शिविरमा करिब करिब 300 स्थानीयहरूले निशुल्क रूपमा मृगौलाको परीक्षण गरेर स्वास्थ्य लाभ प्राप्त गर्नुभएको छ। र त्यस क्रममा रगत परीक्षण, पिसाब परीक्षण, डायबिटिजको परीक्षण लगायतका त्योसँग सम्बन्धित अन्य सहायक परीक्षणहरू पनि सम्पन्न भएका छन् र स्थानीयहरू यो अभियानमा अत्यन्त उत्साही भएको हामीले समाचार अथवा खबर प्राप्त गरेका छौँ। आजको कार्यक्रममा हामी यही विषयलाई केन्द्रित रहेर प्रस्तुत गर्दैछौँ। वास्तवमा यो 2 दिने जुन निशुल्क मृगौला परीक्षण शिविर कस्तो रह्यो, यस सम्बन्धमा मार्क इन्टरनेसनल किडनी सेन्टरका विशेषज्ञ चिकित्सक डाक्टर अर्चन शमशेर राणाको विचार यस्तो रहेको छ।
नमस्ते, म doctor Archan Shamsher Rana, Mark International Kidney सेन्टरको अध्यक्ष तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। यो भनौँ न उदयपुर समाज काठमाडौँको नेतृत्वमा उहाँहरूको पहलमा चाहिँ यो जुन सुरु गरेको यो दुई दिने मृगौला कार्यक्रम, अब यसमा चाहिँ लगभग हामीले 300को हाराहारीजना हेऱ्यौँ। बुझ्नुपर्ने कुरा के छ भने मृगौला बिग्रिने सबैभन्दा प्रमुख कारण है नेपालमा तिनवटा कारण हामी भन्छौँ। एउटा पिसाबबाट प्रोटिन जाने रोग, एउटा सुगर र एउटा प्रेसर है। यो तिनवटा कुराहरू चाहिँ सबैभन्दा मेन हो। त्यही कारण हामीले अहिले यो परीक्षण शिविरमा चाहिँ औसत उमेर चाहिँ यहाँको 54 प्लस छ है, भनेको चाहिँ 40 वर्षभन्दा मुनिको त एकदम कम छ। त्यस कारणले गर्दा पनि यहाँ चाहिँ सुगर र प्रेसर चाहिँ हामी बढी भेट्यौँ। तर सुगर प्रेसर पनि यस्तो भेटेको छौँ कि कोही कोहीको त अनकन्ट्रोल्ड है, लगभग 12-13 जनाको चाहिँ सुगर चाहिँ एकदम हाई है, एकदम हाई देखिएको थियो। उहाँले औषधि खाइरहेको तर कन्ट्रोल नभएको। दुईजनाको चाहिँ फर्स्ट डायग्नोस भनौँ न, पहिला थाहै थिएन, एकैपल्ट हाई भएर आएको। यो चाहिँ म किन भनिरहेको छु भने यो कुराले गर्दा पनि हाम्रो किडनीमा बिग्रिने प्रमुख कारण अघि मैले भनिरहेको त्यो कुराहरू। कारण मान्छेलाई चाहिँ के छ धारणा छ भने औषधि खाइरहेको छु मलाई ठिक भइरहेछ त्यो सोच्छ, तर रिपिटेड चेक जाँचहरू गर्दैन। त्यो एउटा कुरामा चाहिँ ध्यान आकर्षण यहाँ चाहिँ अझै पुगेको छैन जस्तो लाग्छ एउटा। दोस्रो चाहिँ पानी, अब जाडो महिनामा गरेको भएर पनि होला कि यहाँ मान्छेले अहिलेको टाइममा चाहिँ पानी एकदम कम खाइरहेछ है। त्यही कारण अब त्यो कुराहरूमा पनि एउटा ध्यान दिनु पर्छ। पानी अब गर्मी महिना होस्, जाडो महिना, बर्खा, शीत जे भए पनि एउटा शरीरमा पानीको चाहिँ मात्रा पुगाउनु पर्यो, त्यसकोमा चाहिँ अलिकति ध्यान आकर्षण। अर्को तेस्रो कुरो चाहिँ एक्सर्साइज, व्यायाम। धेरैजना अब खेती किसानी किसानमा गर्ने मान्छेहरू हामी अब दिनभरि काम गरिराखेका हुन्छौँ, त्यही भएर चाहिँ अब हाम्रो चाहिँ अब एक्सर्साइज गर्ने, व्यायाम गर्ने टाइम छैन, या त्यही जुन काम छ त्यो काम नै हाम्रो एक्सर्साइज हो भन्ने एउटा धारणा छ। त्यसलाई चाहिँ एउटा अलिकति चेन्ज गर्न पायो भने अझै राम्रो हुन्थ्यो। किनभने एक्सर्साइज अब जस्तै जुन काम किसान जे गरे पनि एटलिस्ट 15-20 मिनट होइन व्यायाम गर्यो, फटाफट हिँड्ने दौडिने यस्तो गर्न सक्यो भने त्यसले गर्दा पनि पछि गएर चाहिँ मृगौला मात्र नभएर मुटु होइन, तपाईँको थाइरोइड, ब्लड प्रेसर, सुगर सबैलाई कन्ट्रोल गर्छ यसले। त्यही कारण यो कुराहरूमा चाहिँ दुई चारवटा पोइन्टहरूमा चाहिँ हामीले राम्रोसँग गर्न सक्यो भने टोटालिटीमा चाहिँ अब पेसेन्टहरूको व्यवहारदेखि लिएर उहाँहरूको जुन अघि जुन रस झन् एकदम भनौँ न धेरै भएको बेलामा नि उहाँले जुन मजासँग बसेर गरिदिनु भयो त्यो कुरा पनि एकदम राम्रो हो। र लास्टमा चाहिँ हाम्रो सामुदायिक होइन सर्पदंशका नेत्रीदेखि लिएर सबैजनालाई चाहिँ धन्यवाद गर्छु। उहाँले पनि यो इभेन्टलाई चाहिँ एकदम राम्ररी कन्डक्ट गरिदिनु भएको, उहाँलाई सबैलाई धन्यवाद।
उदयपुर जिल्लाको भुल्केमा जुन 2 दिने निशुल्क मृगौला परीक्षण शिविर सञ्चालन गरिएको छ, सम्पन्न भएको छ, त्यो भुल्केको शिविरमा प्रत्यक्ष रूपमा आफूले सेवा उपलब्ध गराइसकेपछि काठमाडौँ फर्कनुभएका मार्क इन्टरनेसनल किडनी सेन्टरका रजिस्ट्रार स्कन्द रूपाखेती आफ्नो अनुभव र मृगौलाको महत्त्वका बारेमा आफ्नो विचार यसरी व्यक्त गर्नुहुन्छ। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वास्तवमा यहाँले उदयपुर जिल्लाको भुल्केमा भर्खरै मात्र 2 दिने मृगौला परीक्षण शिविर निशुल्क रूपमा यहाँले सम्पन्न गरेर फर्किनु भएको छ। उदयपुर जिल्लाको भुल्केलाई नै अथवा उदयपुर जिल्लालाई नै यहाँले रोज्नुको कारण के होला?
मार्क इन्टरनेसनल किडनी सेन्टरको एउटा स्लोगन भनौँ न, स्वस्थ मृगौला स्वस्थ जीवन अभियान जुन हामीले सुरु गरेका छौँ डाक्टर अर्चन शमशेर राणाको नेतृत्वमा, त्यो अभियान अन्तर्गत चाहिँ हामीले नेपालभरि नै विभिन्न ठाउँहरूमा गएर चाहिँ निःशुल्क मृगौला परीक्षण शिविरहरू चाहिँ सञ्चालन गर्दै आएकोमा योपालि चाहिँ हामीलाई चाहिँ उदयपुर समाज काठमाडौँले चाहिँ एउटा शिविर सञ्चालन गरौँ, त्यहाँको बासिन्दाहरूको पनि के कस्तो छ मृगौलाको अवस्था जाँच गरौँ भन्ने एउटा प्रस्ताव जस्तो राख्नुभयो र त्यो प्रस्तावलाई हामीले स्वीकृत गर्दै चाहिँ हामी त्यो शिविरमा चाहिँ सहभागी हुन गएका हौँ।
उदयपुर समाज काठमाडौँ, यहाँहरूको अनुभवले के बताउँछ, कस्तो खालको रहेछ त्यहाँका जनताहरूको मृगौलाको अवस्था?
अब हामीले चाहिँ त्यहाँ शिविरमा एउटा कुरा चाहिँ के भेट्यौँ भने 70-80% भन्दा बढी मान्छे चाहिँ 55-60 वर्षभन्दा माथिका मानिसहरू चाहिँ मृगौला परीक्षणका लागि आएका थिए। भनेपछि 30-40 वर्षको व्यक्तिहरूको चाहिँ सहभागिता चाहिँ अलिकति कम पायौँ हामीले, होइन।
ए हजुर,
50, 55, 60 योभन्दा माथिको व्यक्तिहरू आउनुभयो। धेरैजनाहरू सुगर प्रेसरको बिरामीहरू नै हुनुहुन्थ्यो, होइन। केही चाहिँ एकदम पहिलादेखि नै किडनी रोग भएको र केहीहरू चाहिँ नयाँ किडनीमा असर देखिएको पनि पायौँ हामीले। तर सहभागिताको कुरा गर्नुहुन्छ भने चाहिँ जुन युवा पुस्ताहरू होइन, उहाँहरूको सहभागिता चाहिँ अलिकति कम जस्तो लाग्यो हामीलाई पनि।
भनेपछि यहाँहरूको विचारमा के युवाहरूको मृगौला परीक्षण गर्नु आवश्यक ठान्नुभएको यहाँहरूले?
अवश्य पनि मृगौला परीक्षण सबैको जरुरी छ, तर के बुझ्नुपर्छ भने हाम्रो देश नेपालमा चाहिँ विशेष त मृगौला फेल हुनुको प्रमुख कारण चाहिँ पिसाबमा प्रोटिन जाने रोग भनेर भन्छौँ जुन हामीले त्यो पिसाबमा प्रोटिन जाने रोगलाई चाहिँ ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ। यो चाहिँ विशेष त युवा पुस्ताहरूमा चाहिँ धेरै देखिएको छ। तपाईँले अब तथ्याङ्कहरू हेर्नुभयो भने पनि नेपालमा चाहिँ डायलिसिस गर्ने व्यक्तिहरू चाहिँ 30-40 वर्षभन्दा कमको व्यक्तिहरूको सङ्ख्या बढी मात्रामा रहेको छ। भन्दाखेरि चाहिँ धेरैजसो चाहिँ किडनीलाई असर गर्ने कारण चाहिँ तपाईँको सुगर प्रेसर यिनीहरूले गर्दाखेरि हुने हो भन्छ। तर नेपालमा चाहिँ हामीले के तथ्याङ्क अनुसार पाएका छौँ भने चाहिँ यही पिसाबमा प्रोटिन जाने रोग चाहिँ लागिराखेको हुन्छ, तर त्यो स्वास्थ्य परीक्षणहरू मृगौलाको परीक्षणहरू नभइरहेको कारणले गर्दाखेरि उहाँहरूलाई त्यो रोगको बारेमा अवगत हुनुहुन्न र सर्टेन टाइमपछि जब त्यसले विकराल रूप लिन्छ अथवा भनौँ न त्यसको असर धेरै मात्रामा मृगौलामा फैलिसकेको हुन्छ, अनि त्यसपछि उहाँहरू चाहिँ हस्पिटल धाउने, मृगौला फेल भएर डायलिसिसमा जाने त्यो अवस्था चाहिँ नेपालमा सिर्जना भएको छ अहिलेको अवस्थामा।
करिब करिब 300 मानिसहरूले त्यहाँनिर मृगौला परीक्षण गराए भन्ने खालको यहाँले नै तथ्याङ्क दिनुभएको छ। भनेपछि समष्टिगत रूपमा हेर्दाखेरि त्यो 300 जना मध्येमा मृगौलाको अवस्था चाहिँ को प्रतिशत अथवा अनुमान कस्तो रहेछ?
300 प्लस नै थियो भनौँ होइन। त्यहाँ चाहिँ के पायौँ भन्दा सुगर प्रेसरहरू उहाँले देखाइ त राख्नु भएको छ, तर त्यो कन्ट्रोलमा छैन होइन। विशेष त अब बुढापाकाहरूमा चाहिँ त्यो रोग के हो, यो औषधि कसरी खानुपर्छ, के गर्दा बेटर हुन्छ भन्ने त्यो अलिकति जनचेतना चाहिँ कम जस्तो लाग्यो हामीलाई पनि होइन। त्यो कुराहरू चाहिँ उहाँहरूलाई अलिकति अझ चेतना फैलाउनु चाहिँ जरुरी जस्तो लाग्यो। त्यहाँ आउनुभएको केही युवा पुस्ताहरूमा पनि केही मात्रामा चाहिँ पिसाबमा प्रोटिनहरू गइरहेको त्यस्तो, अनि कोही कोही चाहिँ पहिलादेखि नै किडनीको रोगी भएर उहाँहरूले देखाइराख्नु भएको त्यस्तो अवस्था पनि थियो। तर विशेष त चाहिँ सुगर प्रेसर नै अनकन्ट्रोल्ड भनौँ न, सुगर प्रेसर अनकन्ट्रोल्ड, औषधि खाए तापनि सुगरको प्रेसरको जस्तो पिसाबमा सुगर प्रेसर सबै मात्रा बढी गइरहेको, तपाईँको प्रेसरहरू पनि कन्ट्रोलमा नरहेको त्यस्तो केसेसहरू चाहिँ अलि बढी देखियो।
यहाँले शिविर सञ्चालन क्रममा तपाईँले जुन पत्ता लगाउनु फाइन्डिङ्स आयो नि, त्यसपछिको प्रोसेस चाहिँ के हो? खालि अब तपाईँहरूसँग यो मृगौलाको समस्या रहेछ भनेर भनिदिने छोडिदिने अथवा के के गर्नुभयो, अथवा कुनै रिकमेन्डेसन पनि केही गर्नुभयो कि?
हामीले जुनै ठाउँमा पनि यस्तो भनौँ न परीक्षण शिविरहरू गर्दाखेरि चाहिँ त्यहाँको एउटा कन्ट्याक्ट पर्सन राखेर उहाँहरूलाई चाहिँ कन्ट्याक्टमा बसाएर उहाँहरूलाई हामीले आफ्नो WhatsApp number, telephone number, Viber number यो सबैहरू पनि दिएका छौँ। तपाईँलाई आगामी के चाहियो भने यस्तो गर्नुहोला, काठमाडौँ आउनु भने यहाँ देखाउनु होला, होइन भने जुन हाम्रो यो उदयपुर समाजको हाम्रो साथीहरू हुनुहुन्छ उहाँसँग सम्पर्क राखेर हामीसँग कसरी कन्ट्याक्टमा बस्न सकिन्छ, आफ्नो अब भनौँ न भविष्यमा के कस्तो जाँचहरू अरू गरिराख्नुपर्ने, के औषधि उपचारहरू के कसो गरिन्छ भनेर त्यो चाहिँ हामीसँग टाइम टु टाइम चाहिँ सल्लाह लिइराख्नु भन्ने त्यो एउटा मेसेज पनि दिएर आएका छौँ हामीले।
वडा नम्बर 3 भुल्केमा मात्र यहाँ गर्नुभयो, त्यसबाट एउटा उदयपुर जिल्लामा किडनीको स्वास्थ्यको अवस्था कस्तो छ भन्ने खालको के अनुमान गर्न सकिन्छ जिल्लाभरिकै?
पुरै जिल्लाको भन्न त अलिक कठिन हुन्छ, तर जुन मृगौलालाई असर गर्ने तिनवटा कुराहरू सुगर, प्रेसर र पिसाबमा प्रोटिन जाने रोग, ग्लोमेरुलोनेफ्राइटिस, यो कुराको परीक्षण चाहिँ समय समयमा हुनु एकदम आवश्यक छ होइन। अब त्यो त्यहाँ चाहिँ हामीले त्यो पाएनौँ भनिहालेन हजुरलाई मैले।
जुन त्यहाँ गरेको देखिएन।
उहाँहरू औषधि त खानु भएको छ होइन, बेला बेलामा देखाउँछु पनि भन्नुभएको छ, तर त्यो कन्ट्रोलमा चाहिँ छैन भनेपछि त्यो औषधिले त्यसको इफेक्टिभनेस भएन। खालि के कुरा भन्दाखेरि खालि औषधि मात्र उपचार होइन होइन, जुन गर्नुपर्ने डायट हुन्छ, जुन डिसिप्लिनमा बस्नुपर्ने हुन्छ, त्यो कुराहरूमा चाहिँ अलिक कमी छ। भनेपछि उहाँहरूलाई काउन्सिलिङ भनौँ न, जुन रोगको बारेमा आफूलाई हुनुपर्ने जानकारी चाहिँ कम हो कि भन्ने एउटा हामीले चाहिँ त्यो पायौँ होइन। त्यही अनुसार चाहिँ हामीले चाहिँ हाम्रो यही अभियान अन्तर्गत हामीले यो रोगबाट के हुनसक्छ, लामो समयमा के हुन्छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यही जनचेतना फैलाउने चाहिँ कोसिस गरेका हौँ।
भनेपछि यो मृगौला सम्बन्धी रोग कतिको संवेदनशील र कतिको जटिल रोगको रूपमा मानिन्छ डाक्टर?
मृगौला भनेको चाहिँ शरीरको एकदम महत्त्वपूर्ण संवेदनशील अङ्ग हो होइन। यसको काम भनेको चाहिँ धेरैवटा हुन्छ। भनौँ न हामीले बुझ्दाखेरि चाहिँ धेरै जनमानसमा के छ भने मृगौला भनेको शरीरको फोहोर फाल्ने एउटा अङ्ग हो भन्ने बुझिन्छ। हो, अवश्य पनि शरीरबाट फोहोर फाल्ने काम चाहिँ मृगौलालाई भनौँ न, जुन रगतमा रहेको फोहोरहरूलाई फिल्टर गरेर हाम्रो पिसाबको माध्यमबाट बाहिर फाल्ने काम मृगौलाले गर्छ। तर यसबाहेक पनि शरीरमा भनौँ न क्याल्सियम बनाउने काम, रगतको पहिलो भनौँ न रगत बनाउने काम, भिटामिन डीको काम, शरीरको एसिड ब्यालेन्सलाई सन्तुलनमा राख्ने काम सबै मृगौलाले गरेर हुन्छ। भनेपछि मल्टिपर्पस हुन्छ यसको होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ अलि संवेदनशील अङ्ग नै हो। त्यही भएर मृगौला, आफ्नो मृगौला अवस्था के कसो छ भनेर चाहिँ सधैँ आफू चाहिँ जानकार हुनु चाहिँ आवश्यक छ।
अब मृगौलालाई स्वस्थ कसरी बनाउने र के गर्दा चाहिँ बढी खराबी चाहिँ मृगौला हुन सक्छ, यो दुईटा कुरा भन्दै पर्यो।
पानीको मात्रा चाहिँ एटलिस्ट हामीले चाहिँ दिनमा कम्तीमा पनि 3 देखि 4 लिटर पानी चाहिँ पिउनु चाहिँ आवश्यक हुन्छ। यसबाहेक चाहिँ अरू खानेकुराहरूमा युजली अब सकेसम्म धुम्रपान मद्यपानहरू नगर्ने होइन, बाहिरको जङ्क फुडहरू, प्याकेटेड फुडहरूलाई कसरी न्यूनीकरण गर्ने। यसबाहेक चाहिँ अब हाम्रो डिसिप्लिन भनौँ न, शरीरलाई स्वस्थ राख्नलाई गर्नुपर्ने शारीरिक व्यायामहरू होइन, मोटोपनाहरूलाई घटाउनु पर्यो होइन। त्यसको साथसाथै अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने परिवारमा कसैलाई मृगौलाको रोग पहिला छ कि छैन। विशेष त चाहिँ धेरैजनालाई थाहा नहुने चाहिँ जस्तो मृगौलामा पानीको फोकाहरू चाहिँ जो यो चाहिँ हाम्रो चाहिँ वंशानुगत रोग हुन्छ होइन। त्यो भएपछि परिवारमा कसैलाई छ कि छैन भनेर त्यो कुराहरूलाई चाहिँ टेस्ट गर्नु जरुरी हुन्छ। अब मृगौला कस्तो अवस्था छ के गर्न, सिम्पल तिनवटा कुरा गरेर पुग्छ। एउटा पिसाबको जाँच, पिसाबबाट प्रोटिनहरू गएको छ कि छैन, पिसाबमा रगतहरू गएको छ कि छैन, बारम्बार पिसाबमा इन्फेक्सन भइरहेको छ कि छैन, त्यो कुरालाई हेर्नु जरुरी छ। त्यसपछि हाम्रो एउटा भनेको शरीरमा क्रिएटिनिनको मात्रा भनौँ न, रेनल फङ्सन टेस्ट भनेर जुन भन्छौँ हामीले, त्यसमा चाहिँ तपाईँको युरिया क्रिएटिनिन यसको मात्रा के कस्तो छ त्यो लेभलमा छ कि छैन हेर्नु जरुरी छ। अर्को भनेको भिडियो एक्सरे, अल्ट्रासाउन्ड जुन भन्छौँ हामीले, मृगौलाको बनावट कस्तो छ। बनावटमा अब सबैको मृगौला एउटै बनावट नहुन सक्छ, कतिजना जन्मजात एउटा मात्र मृगौला लिएर पनि जन्मिनु भएको हुनसक्छ, कसैको पोजिसनहरू चेन्ज भइरहेको हुनसक्छ होइन। त्यसको साथसाथै मैले जुन अघि भने वंशानुगत किडनीमा फोका आउने रोग यो चाहिँ छ कि छैन, यो कुराहरूलाई चाहिँ पत्थरीहरू छ कि छैन, यो कुराहरू चाहिँ हेरिराख्नु चाहिँ जरुरी हुन्छ। यति तिनवटा कुरा हेर्नुभयो, यो सबै नर्मल छ भने चाहिँ तपाईँले आफ्नो मृगौला ठिक छ भन्ने बुझ्नुहुन्छ। र यो कुरालाई चाहिँ एटलिस्ट वर्षमा एकचोटि चाहिँ अवश्य पनि मृगौला जाँच गर्नु चाहिँ जरुरी छ। त्यसले चाहिँ हामीले
आफ्नो परिवारमा कसैको हजुरबा हजुरआमाको मृगौला सम्बन्धी रोग थियो भने त्यसको अरू वंशानुगत पनि त्यो सर्दै जान्छ।
हजुर त्यो हाम्रो एडिपिकेडी जुन भन्छौँ, मृगौलामा पानी फोकाको रोग चाहिँ अब तपाईँको बुवा आमालाई छ भने चाहिँ छोराछोरीमा चाहिँ 50%लाई चाहिँ फेरि हुन सक्ने चान्सेस चाहिँ एकदम बढी नै हुन्छ। त्यो भएर यो कुराहरूलाई पनि हेर्नु चाहिँ आवश्यक नै छ। यसलाई चाहिँ हामी पोलिसिस्टिक किडनी डिजिज भन्छौँ।
मार्क इन्टरनेसनल किडनी सेन्टर जुन यो लाजिमपाटमा छ, यहाँले चाहिँ अब स्वस्थ मृगौला स्वस्थ जीवन अभियान भन्ने नाराका साथ यहाँले यो अभियान सुरु गरिराख्नु भएको छ। अब यो संस्थाबाट, यो सेन्टरबाट मृगौला सम्बन्धी सेवाहरू के के उपलब्ध हुन सक्छन् अथवा यहाँले के के गतिविधि सञ्चालन गरिरहनु भएको छ यो शिविरका अलावा?
अब हाम्रोमा चाहिँ सबै कुरा नै भनौँ न, यो हस्पिटल चाहिँ तपाईँको 24 घन्टा नै खुल्ला रहन्छ। यहाँ चाहिँ हामीले किडनीको सबै सम्पूर्ण जाँचहरू परीक्षणहरूका साथसाथै चिकित्सकको परामर्श सबै नै उपलब्ध छ यहाँ। ल्याब फेसिलिटीदेखि लिएर यहाँ हाम्रोमा डायलिसिस सेवा भनौँ, डायलिसिस सेवा अनि त्यसपछि भर्ना बिरामी यो सबै नै हामीले सञ्चालन गर्दै आएका छौँ होइन। किडनीको कुनै पनि समस्या छ भने यहाँ आएर देखाएर हाम्रो विशेषज्ञ डाक्टरहरूबाट परामर्श लिएर चाहिँ जान सक्नुहुन्छ।
किडनीको उपचार विधि अलिकति महँगो छ भने चाहिँ डाक्टर साहब, यो के सत्य हो?
किडनी रोग लागेपछि चाहिँ अवश्य पनि किडनीको उपचार चाहिँ महँगो नै छ भन्नु पऱ्यो। जुन डायलिसिस भन्छौँ हामीले होइन, यो यसमा अब हप्तामा हजुरको कम्तीमा पनि दुईचोटि डायलिसिस गर्नुपर्ने हुन्छ होइन। त्यो डायलिसिसको खर्च, त्यसमाथि अब हजुरलाई मैले अघि भनिहालेँ जुन हाम्रो मृगौलाले गर्ने कामहरू धेरै छ, त्यस भएपछि मृगौलामा असर परेपछि धेरैवटा कुरामा जस्तो रगतको कमी, क्याल्सियमको कमी, भिटामिन डीको कमी होइन, शरीरमा एसिडहरूको मात्रा बढी हुने, यो सबै भएकोले गर्दाखेरि औषधिको मात्राहरू पनि त्यही अनुसार बढ्दै जान्छ। भनेपछि औषधिको खर्च आफ्नो ठाउँमा छ होइन, डायलिसिस, औषधि, त्यो मात्र नभएर जुन यो रोग आएपछि आउने मानसिक तनाव, सबभन्दा ठुलो कुरा चाहिँ मानसिक तनाव चाहिँ अलि धेरै नै हुन्छ। मार्क इन्टरनेसनल किडनी सेन्टरको जुन अभियान छ स्वस्थ मृगौला स्वस्थ जीवन अभियान, यही कुरालाई चाहिँ कसरी अगाडि बढाउने हिसाबमा नै हामीले यो अभियान सुरु गरेका हौँ। किनभने रोग लागिसकेपछि त लागिहाल्यो होइन, त्यसपछि त केही गर्न सकिँदैन, त्यो उपचारमा मात्र जाने भयो। तर रोग लाग्न नदिन चाहिँ के गर्ने त? रोग लाग्नुभन्दा त रोग नलाग्न दिनलाई गर्नुपर्ने कुराहरू अपनाउनु नै समझदारी हुन्छ भनौँ न। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ सकेसम्म सबै मानिसहरूमा चाहिँ यही कुराहरू जनचेतना अब विभिन्न माध्यमहरूबाट, फेसबुक माध्यमहरूबाट, टेलिभिजनबाट, हजुर विभिन्न माध्यमहरूबाट चाहिँ यो कुराहरूलाई चाहिँ जनमानसमा जनचेतना फैलाउने हिसाबमा चाहिँ हामीले मार्क इन्टरनेसनल किडनी सेन्टरले चाहिँ अगुवाई गरि नै रहेको छ र निरन्तर गरि नै रहनेछ।
किडनीमा चाहिँ रोग लागिसकेछ अथवा चाहिँ थाहा हुँदैन बाहिर भन्ने खालको भनेको छ नि, यो के भन्न खोजेको डाक्टर साहब?
हाम्रो पिसाबमा प्रोटिन गइरहेको हुन्छ, यसको बारेमा यो कुनै पनि लक्षण बिना नै भइरहेको हुनसक्छ, किन हामीले थाहा हुँदैन, जबसम्म टेस्ट गर्नुहुन्न तबसम्म थाहा हुँदैन।
अनि त्यो मान्छेलाई थाहा हुँदैन।
कसै कसैलाई चाहिँ अब पिसाबमा फिज आयो, मेरो फिज धेरै आइरहेछ, पिसाब गनाइरहेछ होइन, मेरो खुट्टाहरू सुन्नियो, यस्तो हिसाबमा जचाउन आउनुहुन्छ। तर कतिजनालाई चाहिँ त्यो केही पनि सिम्टम नहुन सक्छ। अनि त्यो स्टेजबाट बढ्दै बढ्दै किडनीमा असर हुँदै हुँदै किडनी फेल भएर डायलिसिसमा गर्ने अवस्थासम्म पुगिसकेको हुँदा पनि कतिजनालाई थाहा हुँदैन। त्यही भएर चाहिँ समयमै नै जाँच गर्नु आवश्यक भएको कारण नै त्यही नै हो भनौँ।
अब आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँले के सन्देश दिनुहुन्छ त डाक्टर साहब, आज एउटा किडनीको एउटा विशेषज्ञ डाक्टरको नाताले?
मेन कुरा चाहिँ के छ भने prevention is better than cure चाहिँ भन्छन्। रोग लाग्नुभन्दा रोग लाग्न नदिनुलाई चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यही भएर रोग लाग्न नदिनलाई चाहिँ मृगौला, आफ्नो मृगौलाको अवस्था के छ त यसको बारेमा आफू नै जानकार हुनु चाहिँ आवश्यक छ। मेरो मृगौला ठिकै छ भनेर बसेर हुँदैन, किनभने मृगौलाले कति चोटि चाहिँ असर गरिरहेको हामीलाई पत्ता हुँदैन। त्यही भएर एटलिस्ट वर्षमा एकचोटि चाहिँ सिम्पल अघि मैले भनेको जस्तो तिनवटा कुरा, पिसाबको जाँच, क्रिएटिनको मात्रा र भिडियो एक्सरे, यति चाहिँ गर्ने बानी बसाल्नु पर्यो। यसका साथसाथै पानी, हाम्रो धेरैजनाको प्रब्लम भनेको चाहिँ पानीको मात्रा कम छ, पिउने हामी पानी सेवन कम गर्छौँ होइन, त्यसलाई चाहिँ कसरी बढाउने, एटलिस्ट दिनमा कम्तीमा पनि 3 देखि 4 लिटर पानीको पिउनु चाहिँ आवश्यक हुन्छ। यसबाहेक अरू शारीरिक व्यायामहरू आफूले सक्दो टाइममा एक दिनमा आधा घन्टा 45 मिनट जुनै समयमा भए पनि आफूले निकालेर शारीरिक व्यायाम गर्नु चाहिँ आवश्यक हुन्छ। त्यो भयो भने तपाईँको सुगर प्रेसर कन्ट्रोलमा रहन्छ। यो कारणले गर्दाखेरि चाहिँ यति कुरालाई मात्र ध्यान दिएर अगाडि बढ्नु भने चाहिँ अवश्य पनि मृगौलालाई स्वस्थ राख्न चाहिँ मद्दत गर्छ।
अब दृश्य आफै बोल्छ।
वास्तवमा उदयपुर समाज काठमाडौँ त्यति पुरानो संस्था होइन। करिब करिब 6-7 महिना अगाडि मात्रै उदयपुर जिल्लाको जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको यो सामाजिक संस्था हो। यो संस्थाको मुख्य उद्देश्य भनेकै विषय विशेषज्ञता जिल्लालाई उपलब्ध गराउने, त्यसका अतिरिक्त उदयपुर जिल्लाबाट काठमाडौँ आएर बसोबास गर्नुहुने अथवा उदयपुर जिल्लाबाट विभिन्न मुलुकहरूमा छरिएर रहेका उदयपुरीहरूलाई समन्वय गर्ने, सम्बन्ध गर्ने र उहाँहरूलाई आवश्यक परेको बेलामा थप सहयोग र सेवा उपलब्ध गराउने उद्देश्यका साथ यो संस्था स्थापना भएको हो। र सोही क्रममा यो संस्थाले हालै मात्र उदयपुर जिल्लाको भुल्केमा जुन 2 दिने शिविर सञ्चालन गरेर फर्किएको छ, 2 दिने शिविर सफलताका साथ सम्पन्न गरेको छ। यसको विषयमा, यसको अनुभवका बारेमा समाजका महासचिव बसन्त कटवाल आफ्नो अनुभव यसरी व्यक्त गर्नुहुन्छ।
यो उदयपुर जिल्लामा हामीले माघको 12 र 13 गते किडनी सम्बन्धी परीक्षण गऱ्यौँ होइन, रक्त परीक्षण गऱ्यौँ होइन, पिसाब परीक्षण गऱ्यौँ र उहाँहरूलाई दबाई पनि दियौँ। झन्डै 293 जना जतिको परीक्षण गरेको हो। त्यसमध्ये सबैको ब्लड पनि परीक्षण गऱ्यौँ, पिसाब पनि परीक्षण गऱ्यौँ र धेरै जस्तो मान्छेहरूको चाहिँ सुगर देखा पर्यो। सुगर जस्तै उनीहरूलाई उहाँहरूलाई थाहा नै भएन, सुगर लागिसकेको कुरा थाहा नै भएन। हामी गएपछि अनि उहाँहरूलाई फर्दर उसको लागि जिल्ला अस्पतालमा कोर्डिनेसन गरौँ भनेका छौँ। कार्यक्रमको चाहिँ हामी उद्घाटन चाहिँ हाम्रो त्यस जिल्लाका उदयपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद नेपालले गर्नुभएको थियो भने हाम्रो त्यसमा चाहिँ परीक्षण चाहिँ त्यसका बाहिनीपति मनोज वैद्यवारले पनि गर्नुभएको थियो। त्यो अति उत्साही र ऊ भयो। अब हामीलाई के त्यो कार्यक्रमले चाहिँ के देखाएको छ भने अब फर्दर कार्यक्रमहरू प्रत्येक हाम्रो त्यहाँ चाहिँ 4वटा नगरपालिका र चारवटा गाउँपालिका छन्। अब हाम्रो उद्देश्य चाहिँ अब एक वर्षभित्रमा त्यो 8वटा स्थानीय निकायहरूमा यस्तै खालका कार्यक्रम गर्ने लक्ष्य लिएका छौँ हामीले। उहाँहरूको आवश्यकता हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अझ 7 दिन भयो जस्तो भन्नुहुन्थ्यो, तर हामीसँग सीमित स्रोत र साधन भएकाले हामीले जम्मा 300 मात्रै लगाएका थियौँ, पुरै गर्न सकिएन। यो चाहिँ भइरहेदेखि मान्छेहरू आइरहने रहेछन् र यो आवश्यक रहेछ। यस समाजका अध्यक्ष मनोहर थापाज्यूको यो कोर्डिनेसनमा उहाँहरूलाई त अब्बल रहनुभयो। त्यसै गरी यो कार्यक्रमको संयोजक हाम्रो समृद्धि राणाज्यूले गर्नुभएको थियो भने हामी चाहिँ त्यसमा चाहिँ यो संस्थाको तर्फबाट म महासचिव बसन्त कटवाल र उपाध्यक्ष सन्दीप बस्नेत त्यहाँ गएका थियौँ। हाम्रो यो संस्थाको उद्देश्य चाहिँ उदयपुरबाट काठमाडौँ आएका र कुनै आफ्ना क्षेत्रमा विषय विज्ञता भएका मान्छेहरूलाई हामीले उदयपुर जोड्न खोजेको। अहिले हजुरलाई थाहा होला, उदयपुरमा भएका मान्छे पनि काठमाडौँमा भएका मान्छे बाहिर जाने, उदयपुरका मान्छे काठमाडौँ आउने भएको उसमा हामी चाहिँ मान्छे फर्काउन खोज्दैछौँ। हामी यो संस्थालाई लगेर त्यहाँ जोड्न खोज्दैछौँ विषय विज्ञता मान्छेलाई। किन अहिले देशकै परिस्थिति हेर्ने भयो भने चाहिँ यो कस्तो भने ब्रेन ड्रेन भयो, उदयपुर जिल्लाबाट बाहिर मान्छेको जाने भयो र त्यसमा चाहिँ त्यहीँ लगेर जोड्न सकिन्छ कि भन्ने खालको हामीले उद्देश्य राखेर गरेको हौँ। यसले त्यसमा केही टेवा पुग्ने देखिन्छ।
वास्तवमा उदयपुर समाज काठमाडौँका भावी गतिविधिहरू र कार्यक्रमहरू के कस्ता हुनेछन्, यसको बारेमा समाजका महासचिव बसन्त कटवालको थप विचार।
मेन कुरो अब अहिले हामीले गर्न खोजेको कार्यक्रमहरू चाहिँ जस्तै त्यहाँ चाहिँ स्थानीय निकायसँग समन्वय गरेर हामी प्रशिक्षण कार्यक्रम चाहिँ गर्न सक्छौँ र हामीसँग प्रशिक्षकहरू पनि टन्नै हुनुहुन्छ, धेरै हुन्छ, विषय विज्ञता हुन्छ र त्यो उहाँहरूले अब हामी यही कार्यक्रम मार्फत हाम्रा त्यहाँ स्थानीय निकायका प्रतिनिधिहरूलाई उहाँहरू आउनुहोस्, अहिले तपाईँहरूले जति कस्टमा तपाईँहरूले कार्यक्रम चलाउन सक्नुहुन्छ त्यसको 1/4 4 भागको 1 भाग मात्रै खर्च गरेर हामी यो तपाईँले गरेका कार्यक्रम र स्थानीय निकायले दिने कार्यक्रमहरू त्यो कममा गर्न सक्छौँ र त्यो संस्थालाई त्यो स्थानीय निकायमा हामी बिना पैसा बिना लगानी हामी गरिदिन सक्छौँ। जसको चाहिँ अहिले जति उहाँहरूले लगानी गर्नुभएको छ त्यसको 1/4 पनि पैसा नलागिकन कार्यक्रम सम्पूर्ण गर्न सकिन्छ भन्ने हाम्रो अठोट छ र गर्न सक्छौँ र त्योभन्दा प्रभावकारिता गर्न सक्छौँ। त्यही उद्देश्यका साथ हामी लागिरहेछौँ। यही कार्यक्रम गर्दा के थाहा पाइयो भने अब त्यहाँ यो संस्थाहरू चाहिँ कमाउन आएका भन्ने मात्रै रहेछ मान्छेहरूलाई, तर हामी विशुद्ध कमाउन होइन, दिन चाहिँ हामी जम्मा भएका हौँ। हामी दिन खर्च गर्न, हामी जानेको बुझेको सिकेको चिज चाहिँ फेरि त्यहीँ फर्काउन खोज्दैछौँ। त्यो ठाउँले हामीलाई यति बनायो, फेरि त्यो ठाउँलाई बनाउन सकिन्छ कि भन्ने हाम्रो उद्देश्य हो। अहिलेसम्मको स्थितिमा चाहिँ हामी आफै उठाउँदैछौँ। हाम्रा केही सदस्यहरू हुन्छ होइन, सदस्यहरूबाट त हामी आफै जुटाइरहेका छौँ। र जस्तै अब यो अस्तिको जुन कार्यक्रम थियो, स्थानीय रूपमा विशेष धन्यवाद दिन चाहन्छु त्रिजुगा नगरपालिकाका मेयर बसन्त बस्नेतज्यूलाई। उहाँले स्थानीय रूपमा भएको चाहिँ खर्च चाहिँ जस्तै बस्ने खानेको खर्च चाहिँ उहाँले व्यवस्थापन गरिदिनु भयो, जसले गर्दा हामीलाई कार्यक्रम गर्न सजिलो भयो।
र अब अरू पनि स्थानीय निकायहरूलाई चाहिने, उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिने खालको दक्षता के चाहिन्छ त्यो उपलब्ध गराउन सक्छौँ। हामीलाई अरू केही चाहिँदैन, मात्रै त्यहाँ बस्ने र खाने व्यवस्था उहाँहरूले गरिदिन सक्नुभयो भने हामी सम्पूर्ण अरू चाहिँ गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। प्रमुख जिल्ला अधिकारी हुनुभयो, त्रिजुगा नगरपालिका मेयर हुनुभयो, वडाध्यक्ष 3 नम्बर वडाका वडाध्यक्षज्यू हुनुभयो, सर्वोदय केन्द्रका अध्यक्षज्यू हुनुभयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको सबैजना हामी मिलेरै यो कार्यक्रम सफल गरेका छौँ, उहाँहरू पनि खुसी हुनुहुन्छ। उदयपुर समाज काठमाडौँ त एउटा माध्यम मात्रै हो, यो सबै उदयपुरकै कार्यक्रम हो र उदयपुरहरू जोडिनुपर्छ। र त्यहाँ उदयपुरबाट काठमाडौँ आएका हौँ या उदयपुरबाट विदेश गएका हौँ वा उदयपुरमै बसेका हौँ, आफ्नो ठाउँ आफ्नो समाज आफै बनाऊ भन्ने अभिप्रायका साथ हामी अगाडि बढ्छौँ। र कोही अगाडि बढ्न चाहनुहुन्छ, आउनुहुन्छ भने आउनुहोस्, तपाईँहरूसँग सहकार्य हामी गर्न तयार छौँ।
यो संस्थाले हालै मात्र उदयपुर जिल्लाको भुल्केमा जुन 2 दिने शिविर सञ्चालन गरेर फर्किएको छ, 2 दिने शिविर सफलताका साथ सम्पन्न गरेको छ। यसको विषयमा, यसको अनुभवका बारेमा समाजकी सदस्य एवं यो शिविर सञ्चालनकी संयोजक समृद्धि राणा बस्नेत आफ्नो अनुभव यसरी व्यक्त गर्नुहुन्छ।
हामीले यो कार्यक्रम 2 दिने कार्यक्रम गरेको थियौँ। किन गरेको भन्दाखेरि चाहिँ उदयपुरमा चाहिँ म्याक्सिमम् रक्तचाप, मृगौलाको रोगीहरू तथा विभिन्न किसिमका रोगीहरू छन् भनेर थाहा थियो र झन्डै 300 जनाको हामीले परीक्षण गर्दाखेरि 90% जतिको चाहिँ रक्तचाप, सुगरको चाहिँ केसेसहरू देखिएको थियो। हामीले यो कार्यक्रम एकदम संक्षिप्तमा गऱ्यौँ, तर प्रभावशाली नै भयो।
आदरणीय दर्शकवृन्द, आज हामीले उदयपुर जिल्लाको भुल्केमा सञ्चालन गरिएको 2 दिने निःशुल्क मृगौला परीक्षण शिविरका बारेमा र उदयपुर समाज काठमाडौँले त्यसलाई सम्पन्न गरेको विषयमा र सँगसँगै मार्क इन्टरनेसनल किडनी सेन्टरका चिकित्सकहरूले त्यो भुल्केमा गएर जुन सेवा प्रदान गर्नुभएको छ त्यसका विषयमा हामीले चर्चा गऱ्यौँ, कुराकानी गऱ्यौँ। हवस् त, आजलाई यो कार्यक्रम यहीँ पुर्याउँछ। अर्को साता फरक विषयका साथ, फरक व्यक्तित्वका साथ अनि फरक प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। कार्यक्रमबाट आजलाई बिदा चाहन्छौँ। नमस्कार।